Hey guys, welcome to my new vlog. आज चाहिँ म जाँदैछु कलेज, किन भन्दा आज छ मेरो रिजल्ट होइन। अनि हल्का नर्भस पनि फिल भइरहेछ होइन, डर डर पनि लागिरहेछ। अनि गाडी चाहिँ आइसकेको थियो अनि म चाहिँ सुरु सिटमै बसेँ। अनि गाडी चाहिँ फाइनली कोटेश्वरमा आइपुग्यो होइन, देख्न सक्नुहुन्छ। अनि कोटेश्वरमा चाहिँ फेरि जाम चाहिँ भइहाल्छ क्या, जे भने पनि जाम चाहिँ जहिले हुन्छ क्या, म त रिसै उठ्छ क्या। अनि लगभग 10-15 मिनट जाममा बसिसकेपछि हाम्रो गाडी चाहिँ गयो होइन तिनकुनेतिर होइन। अनि त्यही पनि गाडी पनि यति ढिलो हिँडिरहेको थियो क्या, मलाई अति रिस उठिरहेको थियो, एकताको रिस उठिरहेको थियो होइन, झन् रिस उठाइरहेको थियो क्या यो गाडीले होइन। हेर्नु न कति ढिलो हिँडेको क्या, यसलाई त म हिँडेरै टपिदिन्थेँ क्या। किन भन्दा अब मलाई चाहिँ तिनकुनेमा काम थियो होइन, अब मन्दिर जानुपर्ने थियो तिनकुनेको गणेश मन्दिर, अनि त्यही भएर मात्र यो गाडीमा चढ्या हो, नत्र म अघि कोटेश्वरमा ओर्लेर होइन म कलेज पुगिसक्थेँ होइन 3 मिनटमै होइन। गाडीले चाहिँ अति ढिलो लग्दै थियो। अनि त्यसपछि फाइनली होइन मेरो गाडी चाहिँ अलिक फास्ट हिँड्न थाल्यो। अनि त्यसपछि तिनकुने ल्यायो। अनि त्यसपछि म गएँ मन्दिरतिर होइन। यही हो गणेश मन्दिर, यो चाहिँ हाम्रो कलेज जाने बाटोमै पर्छ। अनि म चाहिँ हरेक रिजल्ट हुने बेलामा चाहिँ यो मन्दिरमा दर्शन गरेर मात्र जान्छु क्या रिजल्ट हेर्न। अनि त्यसपछि घन्टीहरू बजाउँछु होइन मन्दिरको। अनि त्यसपछि म चाहिँ अब कलेजतिर लाग्छु होइन।
हेलो सन्ध्या, के छ?
अनि मैले चाहिँ बाटोमा मेरो साथीलाई नि भेटेँ होइन, उसले चाहिँ अर्को साथीलाई पर्खेर बसिरहेको रहेछ। अनि त्यसो भए अब सँगै जाऊँ न त भनेर अनि म पनि पर्खिन लागेँ।
हाई
अनि मैले सरलाई पनि भेटेँ अनि मेरो साथी पनि आइसकेको थियो।
चिका, कहाँ हराएको तिमी त? अन्त हरायो त हामी पर्खिँदा पर्खिँदा। अब हाम्रो चाहिँ रिजल्ट छ होइन, अनि कस्तो कस्तो महसुस भइरहेको छ त आज आशिका? डर लागिरहेको छ? मलाई पनि हल्का डर लागिरहेको छ गाइस, मेरो साथीहरूलाई पनि डर लाग्यो अरे, मलाई पनि डर लागिरहेको छ। अब कलेज पुगेर हेरौँ माहौल कस्तो छ कलेजको।
गाइज अनि हामी चाहिँ कलेज आइपुग्न लागेका थियौँ होइन। अनि मेरो साथीहरू पनि होइन हाँस्दै होइन जाँदै थियो होइन। अनि कस्तो डर डर पनि लागिरहेको थियो हामीलाई चाहिँ होइन। अब के गर्नु, अब रिजल्ट त रिजल्टमा जे भए पनि जति नै राम्रो एक्जाम दिए पनि डर चाहिँ लाग्छ नि त। अनि अर्को साथी पनि आइसकेको थियो होइन हाम्रो। अनि त्यसपछि हामी चाहिँ कलेजतिर लाग्यौँ, कलेजतिर गयौँ होइन। अनि सुई सुई अब गेटबाट भित्र पस्यौँ। अनि त्यसपछि अब हामी चाहिँ ग्राउन्डतिर लाग्यौँ होइन।
ए मिसले आज
ग्राउन्ड चाहिँ अलिक भित्रै थियो होइन। यो पालि चाहिँ फेरि कति धेरै भिड रहेछ क्या जे होस् कलेजमा होइन, रिजल्ट हेर्न धेरै आउनुभएको रहेछ यो पालि चाहिँ। अरू बेला चाहिँ यस्तो भिड हुँदैन थियो। अनि यहाँ चाहिँ सिम्बल नम्बर हेर्ने थियो क्या, अब सिम्बल नम्बर पर्दैन है, आँखै तिरिमिरी हुन्छ भनेर अनि हामी चाहिँ डाइरेक्ट नहेरी नै गयौँ होइन, सिट भेटिहाल्छौँ त भनेर। अनि त्यसपछि हामी सुई सुई सर भएकोतिर गयौँ होइन, हाम्रो नेपाली सर हो उहाँ चाहिँ।
मेरो नि यहाँ छ।
अनि त्यसपछि मेरो साथीले रिजल्ट लिन थाल्यो। अनि त्यसपछि म पनि रिजल्ट लिन्छु होइन। अनि मेरो साथीले साइन हान्यो। अनि त्यसपछि सरले चाहिँ मेरो साथीको मार्कसिट खोजेर दिनुभयो होइन। अनि यहाँ चाहिँ भिड देख्न सक्नुहुन्छ, धेरै नै आउनु भएको थियो। अनि उसले पुरै लुकायो क्या उसको रिजल्ट होइन। अनि त्यसपछि सरलाई मैले मेरो रिजल्ट पनि मागेँ होइन, उसको दिइसकेर अनि मैले मेरो रिजल्ट पाएँ। अनि म चाहिँ कुनामा गएर मैले कसलाई नदेखाइ रिजल्ट हेरेँ होइन। जे होस् खुसी लाग्यो होइन, जे होस् राम्रै आएको थियो होइन सबै मार्कहरू होइन। अनि मैले चाहिँ कस्तो बच्चा जस्तै फन्नी गरेँ। अनि त्यसपछि हल्का हल्का सबै पल्टाएर हेरेँ होइन, सबै ठिकै आएको थियो होइन, जे होस् राम्रै थियो ओभरअलमा होइन। अनि त्यसपछि मैले राखेँ होइन। अनि अरू साथीहरूलाई सोध्नका लागि गएँ होइन, रिजल्ट कस्तो भयो भनेर। भिडियो मन पर्दैछ भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला होइन। रिजल्ट चाहिँ जे होस् राम्रै नै छ होइन। अनि त्यसपछि साथीहरूलाई सोध्न लागेँ।
वाउ, पास भयो सबै? पास भयो? वाउ, ठिक छ। वाउ, हो साँच्ची पत्ताएन है ए प्लस चाहिँ अलिक हेरौँ हेरौँ। अँ पत्ताएन है मैले। पास भयो सबैमा तिमी गाउँ खान्छ।
साँच्ची होइन, पत्याउँछ कि पत्याउनु त?
इङ्ग्लिसमा भन्दा चाहिँ पत्ताएन नि त मैले, अरू सब्जेक्ट भन न बरु।
होइन होइन, पत्याउँदैन।
इङ्ग्लिसमा त पत्ताएन क्या एनजिआई भन्दा।
पकडायो ल, तिमीलाई देखाइदिन्छु लु। एनजी होइन, माथि हेर,
तिम्रो हो र यो? कसरी?
प्र्याक्टिकल गरिन नि त।
अनि त्यसपछि हामी चाहिँ साइडमा बसिरहेको थियौँ होइन। अनि मेरो साथीहरू चाहिँ पुरै गफ गर्दै रिजल्ट हेर्दै थियो होइन। अनि म पनि अब अझै अरू साथीहरूलाई नै सोध्न गएँ होइन।
अभिमन्यु कस्तो भयो त रिजल्ट? चित्त बुझ्दो थियो?
बर्बाद भयो।
ल के भएर बर्बाद भयो?
3.26 आएछ।
ए बर्बाद भएन सर, ल ठिक छ। तिम्रो कस्तो भयो त लु? राम्रो भयो? सबैमा पास भयो नि? ल गुड।
यहाँ चाहिँ साथीहरू सरसँग गफ गर्दै थियो अनि मैले अरूलाई सोध्न गएँ।
कस्तो भयो रिजल्ट? कस्तो भयो? कस्तो भयो? कस्तो भयो त रिजल्ट? चित्त बुझ्दो थियो?
चित्त बुझेन? ओके। आवाज चित्त बुझ्दो थियो त्यो रिजल्ट? चित्त बुझ्दो थियो? चित्त बुझ्यो रिजल्टले भने? ठिक छ? ए ठिक छ अरे।
अनि यहाँ चाहिँ हल्का कन्फ्युजन भएछ। अनि मेरो साथीले सरसँगको कुरा गर्दै थियो।
मोनोपोलीको यो गरेछ ठिक छ, यो गरेछ ठिक छ, यो यहाँसम्म ठिक छ।
अनि फेरि म अरू साथीलाई सोध्न गएँ।
अभिषेक कस्तो भयो? पास भयो?
नाइ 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 भन न।
यस अरे, यस भन्दैछ।
नाइ छ।
ए
अनि अरू साथीहरू पनि आउँदैथ्यो रिजल्ट हेर्न। अनि त्यसपछि म चाहिँ घरतिर लागेँ होइन। अब मलाई चाहिँ दोकान पनि जानु थियो, अनि त्यसैले म र मेरो साथी आशिका घरतिर लाग्यौँ होइन। अनि यहाँ चाहिँ जेब्रा क्रसिङमा हामी वेट गरिरहेको थियौँ। अनि त्यसपछि अब हामी चाहिँ बाटो क्रस गरेर लाग्यौँ घरतिर। ऊ पनि पुरै क्युट पारेर रियाक्सन दिँदैथ्यो।
गाइज, अब चाहिँ हामी घर जान आँट्दैछौँ होइन। राम्रो भयो रिजल्ट चाहिँ होइन। मेरो साथी चाहिँ यहाँ छ होइन। अब गाडीको प्रतीक्षामा छौँ होइन। अब मेरो रिजल्ट चाहिँ कति जिपिए आयो भनेर चाहिँ अब तपाईँहरू नै गेस गर्नु। यो चाहिँ सस्पेन्समा राख्छु, म भन्दिनँ होइन। कमेन्टमा भन्नु होइन, जसले मिलाउँछ म त्यसको कमेन्ट पिन हानिदिन्छु। हस् त।
अनि त्यसपछि गाडी आइसकेको थियो। अनि म चाहिँ गाडीमा टक्क बसेर होइन दोकानतिर लागेँ होइन। अब पेप्सी कोलामा आएर म चाहिँ दोकान जान लागेँ, किन भन्दा अब दोकान पनि जानु पऱ्यो नि त, अनि अब काम पनि गर्नु पऱ्यो त्यसैले। अनि हाम्रो दोकान चाहिँ यही पेप्सी कोलादेखि सिधै छ होइन। अनि तपाईँ यहाँनिर होइन पेप्सी कोलाको फ्याक्ट्री पनि देख्न सक्नुहुन्छ, पेप्सी कोला अरे पेप्सीको फ्याक्ट्री देख्न सक्नुहुन्छ, मेरो ठ्याक्क पछाडि नै छ। अनि म चाहिँ टक्क दोकानतिर लागेँ होइन, क्या हिरो देखेको क्या मलाई। अनि त्यसपछि यो उदयपुर मार्टदेखि चाहिँ ठ्याक्क भित्र छ होइन हाम्रो पसल। अनि म चाहिँ टक्क पसलतिर लागेँ होइन, देख्न सक्नुहुन्छ सिधै जानुपर्छ यो उदयपुरदेखि। अनि यहाँ बाटोमा जाने क्रममा चाहिँ हाम्रो यहाँ ब्याङ्क पनि छ, अनि ब्याङ्ककै अगाडि चाहिँ हाम्रो पसल छ। अनि पसल आइसकेर मैले टक्क चाबी खोलेँ। अनि चाबी खोलेपछि त मेरो दैनिक नित्य कर्म गर्नै पर्यो होइन, टकटक गएर। अनि म चाहिँ टक्क गएर बत्ती बाल्छु सबैभन्दा पहिले होइन, अँध्यारै हुन्छ नि त, अनि त्यसैले दिउँसभरि चाहिँ म बत्ती नै बाल्छु होइन। अनि जहिले बाल्छु बत्ती चाहिँ, अनि राति चाहिँ निभाएर जान्छु। अनि त्यसपछि टकटक गरेर सबै बत्ती खोल्छु। अनि म चाहिँ मेरो काम गर्नतिर लाग्छु। मेरो काम भनेको यो दोकानलाई मजाले टल्काउनु हो अब चाहिँ होइन, मजाले सफा गर्नु हो होइन। जब सफा त गर्नु पऱ्यो होइन। अनि गाइज होइन, मेरो भ्लग मन पर्दैछ भने चाहिँ होइन लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अनि फिडब्याकको लागि लाइक पनि गरिदिनु होला। हस् त, thank you for watching.